नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। यो कार्यक्रम दिगो विकाससँग सम्बन्धित गतिविधिहरूलाई सञ्चारका माध्यमबाट सहयोग गर्ने उद्देश्यबाट प्रेरित छ। आज पनि हामीसँग दिगो विकाससँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएका विविध सामग्रीहरू छन्। सबैभन्दा पहिला कार्यक्रममा आज प्रस्तुत गरिने विषयवस्तुहरूको हाइलाइट्स। दर्शकवृन्द, आजको एचआईभीका सवालमा हामी मूलतः एचआईभीको औषधि व्यवस्थापन प्रक्रिया र राष्ट्रिय एचआईभी एड्स महासंघको आगामी कार्यनीतिका बारेमा केन्द्रित हुनेछौँ। गत हप्ता एचआईभी संक्रमितहरूको राष्ट्रिय सञ्जाल राष्ट्रिय एचआईभी तथा एड्स महासंघले नयाँ नेतृत्व चयन गरेको छ। नयाँ नेतृत्वको प्राथमिकता र कार्ययोजनाहरू के के छन् त? एचआईभीका सवालको आजको पहिलो सामग्री यसैसँग सम्बन्धित छ। राष्ट्रिय एचआईभी तथा एड्स महासंघले हालै मात्र राजेश दिदियाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। नवनिर्वाचित नेतृत्वले विगतमा भएका राम्रा कार्यहरूलाई निरन्तरता दिँदै थप नयाँ कार्यक्रमहरू सुरु गरिने बताएको छ।
सम्भावना त धेरै नै छ, चुनौती पनि त्योभन्दा धेरै नै छ। किन भनेपछि चाहिँ यो 4 वर्षको कार्यकालमा म आफै पनि सचिवको हैसियतमा चाहिँ काम गरिरहेको भएर चाहिँ कतिपय कमजोरीहरू थाहा छ, कतिपय चाहिँ हामीले गर्न नसकेको कुराहरू थाहा छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। चुनौतीका साथै यो समूहलाई चाहिँ हामीले मिलाएर लग्न सक्यौँ भने चाहिँ सबै क्षेत्रको चाहिँ अनुभव चाहिँ हामीसँग छ। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पिएलएचएलाई चाहिँ पिएलएचए समूहहरूलाई चाहिँ सोचेर तिनीहरूको हित र तिनीहरूको अधिकारको रक्षाको लागि चाहिँ हामीले चाहिँ धेरै चिज गर्न सक्छौँ भन्ने चाहिँ मान्यता हो हाम्रो।
पछिल्लो समय परीक्षण तथा औषधि उपचारलाई सरकारले सशक्त रूपमा अपनत्व लिएको छ। महासंघले भने अब एचआईभी संक्रमितहरूको जीविकोपार्जनमा प्रत्यक्ष सहयोग पुग्ने गरी जीविकोपार्जन सुधारका कार्यक्रमहरूलाई अघि बढाउने योजना बनाएको छ।
अबको दिनमा हामीले चाहिँ एचआईभी सङ्क्रमितहरूलाई नै प्रत्यक्ष रूपमा लाभान्वित हुने गरी चाहिँ यो जीवन आय आर्जन, जीवन जिउनको लागि आय आर्जनमूलक सिपमूलक सिप विकासमा चाहिँ हामीले ध्यान दिएर चाहिँ तिनीहरूलाई चाहिँ इन्कम जेनेरेसनतिर चाहिँ हामीले चाहिँ ढकेल्न सक्यौँ, तिनीहरूलाई ल्याउन सक्यौँ र त्यसमा चाहिँ के गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ यो सोचिराखेको भन्दा चाहिँ हामीले ठुलो चाहिँ उपलब्धि पाउन सक्छौँ। किन भन्दाखेरि भोलिको दिनमा तिनीहरू आफैले पनि भन्न सक्षम हुन्छ कि हामी आफै सक्षम छौँ, हामी हाम्रो जीवन बाँच्न, हाम्रो बालबच्चा पढाउन, हाम्रो उपचार गर्न। र हामी कहाँ भइराखेको स्टिग्मा, डिस्क्रिमिनेसन, लाञ्छना र भेदभाव अहिले पनि कम भइरहेछ, कम गर्न सक्छौँ र साथसाथै हामीले अरूलाई पनि रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने त्यो अवस्थामा पुर्याउन सक्यो भने चाहिँ देशको एचआईभी एड्सको क्षेत्रमा जुन यो भइराखेको हो त्यसमा चाहिँ अलिकति ठुलै चेन्ज हुन्छ, परिवर्तन हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
सन् 2020 भित्रमा 90% एचआईभी व्यवस्थापन गर्ने सरकारी रणनीतिलाई लक्ष्यमा पुर्याउनका लागि समेत रचनात्मक सहयोग गरिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।
यो चाहिँ हामी सबैको लक्ष्य हो। किन भन्दाखेरि चाहिँ पहिलो 90 कहाँबाट सुरु हुन्छ त्यो विचार गर्नु पर्यो, त्यसपछि दोस्रो 90 कहाँबाट सुरु हुन्छ त्यो विचार गर्नु पर्यो, तेस्रो 90 कहाँबाट सुरु हुन्छ त्यो विचार गर्नु पर्यो। र त्यसको अल्टिमेट टार्गेट चाहिँ के हो त भनेपछि हामी युनाइट नभइकन गर्नै सक्दैनौँ। भोलि चाहिँ एनएपिएनले गरेन भन्ने मान्यता त्यो पनि आफ्नो ठाउँमा छ, अर्को नेटवर्कले गरेन आफ्नो मान्यता छ र गभर्मेन्टले गरेन आफ्नो मान्यता छ। त्यो अर्थमा चाहिँ हामीले चाहिँ सबै मिलेर गऱ्यौँ भने चाहिँ हामी चाहिँ अवश्य लक्ष्यमा चाहिँ पुग्न सक्छौँ।
कतिपय सन्दर्भमा एचआईभी संक्रमितहरूको सञ्जालभित्र पनि सीमित व्यक्तिहरूले मात्रै लाभ लिएको र बहुसंख्यक संक्रमितहरू छायामा पर्ने गरेको गुनासो आउने गरेको छ। महासंघले भने त्यस्तो आरोप सामान्य भए पनि त्यसमा सत्यता नभएको प्रतिक्रिया दिएको छ।
आरोप जहिले पनि लाग्ने नै कुरा हो। संसारमा दुईटा सकारात्मक र नकारात्मक पाटो जहिले पनि रहिरहन्छ। किन भन्दाखेरि कुनै पनि संस्थामा जति धेरै फन्डिङको ओहिरो लाग्छ त्यति नै बाहिरका मान्छेहरू क्रियाशील हुन्छ। मैले व्यक्ति समूहलाई भन्न खोजेको नै एक प्रकारको साइकोलोजिकल कुरा नै हो। त्यसले गर्दाखेरि होला हामीमा पनि कमी कमजोरीहरू भएको होला विगतमा, त्यसलाई पनि सुधार गरेर अगाडि बढ्ने पक्षमा चाहिँ छौँ हामी। यो कार्यकालले चाहिँ त्यो गर्छ।
गत वर्षदेखि नेपाल सरकारले एचआईभीको औषधि व्यवस्थापन आफैले गर्न थालेको छ। तथ्याङ्क अनुसार करिब 16,000 व्यक्तिहरूले हाल नियमित रूपमा यो औषधि सेवन गरिरहेका छन्। यसअघि सहयोगी संस्थाहरूले उपलब्ध गराइरहेको यो औषधि व्यवस्थापन चाहिँ कसरी हुन्छ त? प्रस्तुत छ यसैका बारेमा तयार गरिएको एक रिपोर्ट। गत वर्षदेखि एचआईभीको औषधि एन्टिरेट्रोभाइरल नेपाल सरकारले आफै व्यवस्थापनको सुरुवात गरेको छ। करिब 16,000 एचआईभी संक्रमितहरूले नियमित रूपमा एचआईभीको औषधि सेवन गरिरहेका छन्। नियमित खानुपर्ने यो औषधिको व्यवस्थापन कसरी हुन्छ त? हामीले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक मदन कुमार श्रेष्ठलाई यो प्रश्न सोधेका छौँ।
र हामीले खरिद गर्दाखेरि लगभग लगभग 23 महिनाको टाइम लिएर हामी खरिद गर्छौँ। कमसेकम हामीसँग 23 महिनाको चाहिँ स्टक रहोस्। हामीले प्रत्येक वर्षको असाढ महिनामा स्टक चेकिङ गर्दाखेरि कमसेकम 9 महिनाको चाहिँ औषधिको स्टक सङ्क्रमितहरूलाई खान पुग्ने गरी हुनुपर्छ हाम्रो स्टोरमा। त्यसपछि हामी टेन्डर गर्छौँ। साउन महिनाको नयाँ बजेट आएपछि हामी टेन्डर गर्छौँ र टेन्डर गर्दाखेरि लगभग लगभग 6 महिनाको लिड टाइम हामीलाई लाग्छ, 6 देखि 9 महिना लाग्छ। त्यसको आधार हेरेर हामी चाहिँ अनि टेन्डर गर्छौँ र हाम्रो औषधि आइसकेपछि हामीसँग सबै गर्दाखेरि लगभग लगभग 23 महिनाको औषधि पुग्ने देखिन्छ। र अहिले पनि हामी टेन्डर गरिसकेका छौँ। हाम्रो चाहिँ लगभग 16,000 जना चाहिँ एचआईभी सङ्क्रमितहरू एआरटी इनरोल हुनुहुन्छ, उहाँ औषधि खाइराख्नु भएको छ। र हामीले चाहिँ औषधि क्वान्टिफिकेसन गर्दाखेरि केही इन्क्रिमेन्ट गरेर गत 9 महिनाको ट्रेन्ड हेरेर अझै पनि केही बढ्छन् कि भनेर त्यो ट्रेन्डको त्यो बढ्ने आधारमा थपेर हामी औषधि किन्छौँ।
नेपालले खुल्ला टेन्डर मार्फत खरिद गरी प्रत्येक जिल्ला अस्पतालका एआरटीमा उपलब्ध गराएको औषधि गुणस्तरीय भएको पनि दावी गरिएको छ।
विश्वमा अन्य मुलुकमा खाने सङ्क्रमितहरूले खाने औषधि र नेपालमा सङ्क्रमित खाने औषधि एउटै हो। क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्नु हामी गरेका छैनौँ। यसको चाहिँ उदाहरण तपाईँलाई म के दिन चाहन्छु भने हामीका औषधि खाइसकेकाहरूको हामीले चाहिँ भाइरल खास औषधिको मुख्य उद्देश्य त हाम्रो चाहिँ भाइरल लोड सप्रेसन गर्ने हो। बिरामी सङ्क्रमितमा भएका भाइरसहरू, एचआइभीका भाइरसहरूलाई हामीले चाहिँ कम गर्ने हो र जिरोमा ल्याउने हो। र हामीले चाहिँ त्यो औषधि खाएको चाहिँ कतिको त्यसलाई चाहिँ इफेक्टिभ भएको छ भनेर हामी चाहिँ प्रत्येक 6-6 महिनामा हामी चाहिँ सङ्क्रमित जो चाहिँ औषधि खाइरहनु भएको छ उहाँहरूको हामी भाइरल टेस्ट गर्छौँ। र हामीले गत वर्षको रेकर्ड हेर्ने हो भने हाम्रो 7,000 चान्चुनले हाम्रो भाइरल लोड टेस्टिङ भएको छ र लगभग लगभग 95%को चाहिँ भाइरल लोड सप्रेसन भएको छ।
औषधिको नियमिततामा असर नपरोस् भन्नका लागि प्रत्येक अस्पतालहरूमा पनि कम्तीमा 9 महिनाका लागि पुग्ने औषधिहरू स्टक राख्ने अभ्यास गरिएको छ। यसका साथै औषधि भण्डारणमा समेत आधुनिक व्यवस्थापन गरिएको छ।
भाइरल लोड मेसिनहरू यो एचआइभी टेस्टिङ गर्ने बेला जुन टेस्टहरू गर्छौँ त्यसमा चाहिने रिएजेन्टहरू यहाँ स्टोर गर्छौँ हामीले। 2 to 8 degree सेन्टिग्रेडमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। अनि त्यो भयो। अब यो सिफिलिसको टेस्टहरूको लागि चाहिने रिएजेन्ट, जस्तै यो सिफिलिसको टिपिएचए भन्छ यसलाई, 2 to 8 डिग्रीमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। यस्तो यस्तो आइटमहरू हामीले यहाँ स्टोर गर्छौँ, कमोडिटिजहरू।
यसअघि विश्वकोष लगायतका संस्थाहरूको सहयोगमा औषधि व्यवस्थापन हुँदै आएको थियो। सरकारले औषधि र उपकरणमा अपनत्व लिन सुरु गरेसँगै यसको निरन्तरतामा असर पर्न सक्ने शङ्का समेत कम हुँदै गएको छ। एचआईभी विरुद्धको रणनीतिले सन् 2020 भित्रमा उपचारमा आएका मध्ये 90%लाई नियमित औषधि उपचारको पहुँचमा राख्ने लक्ष्य लिएको छ। अहिले भइरहेका यी पहलहरूले रणनीति पूरा हुने विश्लेषण गर्न सकिन्छ।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआईभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआईभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआईभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआईभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दर्शकवृन्द, नेपालको जनसाङ्ख्यिक तथ्याङ्क अनुसार 40% जनसङ्ख्याको हिस्सा युवाहरूको छ। यति धेरै युवा जनशक्ति हुँदाहुँदै पनि विकासमा गुणात्मक प्रगति गर्न नसकिएको विश्लेषणहरू हुने गरेको छ। दिगो विकास लक्ष्यलाई पूरा गर्ने हो भने यी लाखौं युवाहरूलाई विकास प्रक्रियामा सहभागी गराउन जरुरी छ। अहिलेका राष्ट्रिय कार्यक्रमहरूले युवाको सहभागितालाई उत्प्रेरित गर्न सकेको छ त? हामीले एक रिपोर्ट तयार गरेका छौँ। विकासलाई गुणात्मक तथा समरूप बनाउने उद्देश्यले विश्वले अङ्गीकार गरेको दिगो विकास लक्ष्यको नेपाल पक्ष राष्ट्र हो। सन् 2030 सम्ममा पूरा गरिसक्नुपर्ने यो लक्ष्य पूरा गर्नका लागि युवाको सहभागिता र विकास अपरिहार्य रहेको विश्लेषणहरू हुन थालेका छन्।
एसडिजी फुलफिल गर्ने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ युवाहरूकै हो, किनभने 15 वर्ष काम गर्नुपर्ने, सन् 2030 सम्म हासिल गर्नुपर्ने र त्यो काम गर्नु पर्ने उमेर अथवा काम गर्न सक्ने उमेर पनि युवाहरूको अझ बढी भएको हिसाबले पनि दिगो विकास लक्ष्यहरू हासिल गर्न सकिन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। र अर्को कुरा के पनि विश्वस्त छु भने गर्न सकिने नै भएर चाहिँ इन्डिकेटरहरू, टार्गेटहरू बनाइएको हो। त्यो भएको हिसाबले अब नेपाल आफैमा पक्ष राष्ट्र पनि भएको हिसाबले गर्दाखेरि दिगो विकास लक्ष्य हासिल गर्न सकिन्छ।
नेपालको कुल जनसङ्ख्याको 40% हिस्सा युवाहरूको छ। यदि यो जनशक्तिलाई देश विकासमा लगाउन सकिए गुणात्मक विकास सम्भव छ। पछिल्लो समय सरकारले युवा परिचालन र विकासमा सघाउ पुर्याउने गरी राष्ट्रिय युवा नीति तयार गरेको छ। राष्ट्रिय युवा परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायतका संरचनाहरूको निर्माण गरी युवा लक्षित कार्यक्रम सुरु गरिएकाले विकासमा नयाँ फड्को मार्न सकिने अवस्थाको सृजना भएको विश्वास पनि गरिएको छ।
दिगो विकास लक्ष्यहरू भनेर हामीले अहिले 2015 पछाडि 2016बाट इफेक्टिभ हुने गरी जुन खालको लक्ष्यहरू आएको छ, त्यहाँभन्दा अगाडि नै हामीले चाहिँ राष्ट्रिय युवा नीति, युथ भिजन 2025, 2025 भनेर भन्छौँ हामीले, 10 वर्ष युवाहरूको रणनीति यो हामीले तयार गरिसकेका छौँ। हामीसँग राष्ट्रिय युवा नीति छ, राष्ट्रिय युवा परिषद छ। पहिला शिक्षा मन्त्रालयको एउटा चाहिँ डेस्कमा थन्किएको युवा मन्त्रालय, अहिले युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय छ। युवाहरूलाई हेर्ने छुट्टै खालको चाहिँ निकायहरू पनि छ, नीतिगत तहमा पोलिसीहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जिल्ला जिल्लामा चाहिँ जिल्ला युवा समितिहरू छन्। अब स्थानीय तहमा जाने भन्ने खालको कुराकानीहरू पनि छ, होइन? तपाईँले भनेको कुरा ठिक हो, 40.35% युवाको जनसङ्ख्या छ, लगभग आधा आधी, होइन? र हामीले विश्वको इतिहास हेऱ्यौँ भने जुन देशमा युवाहरूको जनसङ्ख्या चाहिँ एकदम बढी छ, हामीले जनसङ्ख्यिक लाभ भन्छौँ, होइन, पपुलेसन डिभिडेन्ट चाहिँ एकदम हाई छ है नेपालमा। त्यो देशहरू कि त ध्वंसतिर, विद्रोहतिर छन् कि त विकासतिर छन्। अब हामीले यसलाई कसरी क्यास गर्ने भन्ने कुरा पनि हो।
यद्यपि कागजी योजना र संरचनाहरूले मात्रै दिगो विकास सम्भव भने छैन। कतिपय योजना बन्ने र कार्यान्वयन नहुने विगतको अनुभवलाई परिवर्तन गर्न सकिए मात्रै दिगो विकासका लक्ष्यहरू हासिल गर्न सकिन्छ।
म युवाहरूलाई भन्न चाहन्छु कि हामीले फेसबुक हेर्छौँ, इन्स्टा हेर्छौँ, अर्को हेर्छौँ, ट्विटर हेर्छौँ, युवा परिषदको युवा मन्त्रालयको वेबसाइट कतिचोटि हेर्छौँ। अहिले सरकारले चाहिँ सर्टिफिकेट राखेर चाहिँ लोन दिने काम गरिरहेछ, हैन? सस्तो ब्याज दरमा चाहिँ लोन दिइराखेको छ, विदेशबाट फर्केर आएकाहरूलाई लोन दिइरहेछ। गर्नेले यहाँ पनि गरिराख्नु भएको छ साथीहरूले। गुड इक्जाम्पलहरू, बेस्ट इक्जाम्पलहरू लिएर अरू साथीहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो, हैन? सिड मनी दिने कुराहरू छ, हैन? यो धेरै कुराहरू चाहिँ छ युवाहरूको लागि पनि। तर के हो भने युवा सर्वप्रथम चाहिँ आफै सचेत हुनु पर्यो। हाम्रो लागि के छ, के गरिदिएको छ त सरकारले, सरकारले यो गरेन भन्नभन्दा पनि मैले कति एक्सेस गरेँ त, मेरो राइट के हो त भन्ने कुरा चाहिँ त्यसमा अलिकति बढी चाहिँ लाग्नुपर्ने देखिन्छ। यसको विषयमा छलफल गर्ने, बहस गर्ने, खालि नेतालाई गाली गर्ने भन्दा पनि हैन, हामीले आफूले के गर्न सक्छौँ, हाम्रो के छ अधिकार, हाम्रो कर्तव्य के हो भन्ने बारेमा अलिकति सोच्ने र अलिकति लाग्ने हो भने अवश्य गर्न सकिन्छ।
तर दिगो विकास एक प्राविधिक पक्ष मात्रै भने होइन, यो प्रत्येक नागरिकको जीवन भोगाई र दैनिकीसँग पनि जोडिएको सवाल भएकाले नागरिकको सचेतता र विकास प्रयत्नबाट मात्रै लिइएका लक्ष्यहरू पूरा हुने देखिन्छन्।
यसलाई मोबिलाइज गर्ने भनेको त कानुनले नै हो। त्यही भएर कानुनमै पनि त्यो हिसाबको कुराहरू, नीतिमै पनि, कार्यक्रममै पनि त्यो हिसाबको कुराहरू आयो भने सजिलो हुन्छ भन्ने कुरा हो। यद्यपि नागरिकको तहमा अझ बढी महत्त्वपूर्ण हुन्छ, किनभने प्रत्येक नागरिकले चाहिँ यो लक्ष्यहरू हासिल गर्नको लागि आफ्नो तहबाट कन्ट्रिब्युट गर्ने हो भने त अवश्य सकिन्छ। किनभने हामी चाहिँ प्लास्टिक चाहिँ कम गर्नुपर्छ भनेर पढ्ने तर कार्यान्वयन नगर्ने, हैन? वातावरण संरक्षण गर्नुपर्छ भनेर हामीले बुझ्ने तर हामीले इन्डिभिजुअल तहबाट चाहिँ जथाभावी रुख फडानी गर्ने अथवा जथाभावी चाहिँ बाटो खन्नेदेखि लिएर यो कुराहरू पनि नागरिकको तहमा पनि अलिकति सचेतना भयो, अलिकति गर्न सकियो भन्ने चाहिँ सजिलो हुन्छ।
आशा गरौँ दिगो विकासको स्थानीयकरणमा अझै प्रभावकारी कार्यक्रमहरू सञ्चालन हुनेछ र मुलुक नयाँ विकासको चरणमा प्रवेश गर्नेछ। दर्शकवृन्द, भौगोलिक विविधताका कारण पनि नेपालमा धेरै प्रकारका प्राकृतिक विपदहरूको जोखिम छ। विपदलाई रोक्न सकिन्न, तर जानकारहरूका अनुसार यसको सम्भावित क्षतिलाई कम भने गर्न सकिन्छ। आजको अन्तिम सामग्रीका रूपमा हामीले विपद जोखिम व्यवस्थापनको सवालमा विगत लामो समयदेखि काम गरिरहेको संस्था एक्सन एडको अनुभवमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछौँ। विपद जोखिम नेपाल जस्तो विविधतायुक्त भूगोल भएको मुलुकका लागि सधैँ चुनौतीको विषय हो। तर उचित पूर्वतयारी तथा विपदका बारेमा समुदायलाई नै सचेत पार्न सकियो अथवा उनीहरूको क्षमता विकास गर्न सकियो भने सम्भावित क्षतिलाई कम गर्न सकिन्छ। यही कुरालाई मध्यनजर गरेर एक्सन एड नेपालले समुदायको सक्रियतामा भूकम्पीय पुनर्निर्माणको अभ्यास गरिरहेको छ।
पुनर्निर्माणको प्रक्रिया पहिलो कुरो त समुदायको अगुवाईमा हुनुपर्छ भन्ने कुरालाई हामीले जोरदारका साथ यसलाई अगाडि बढायौँ र त्यसको अभ्यास हामीले गाउँ टोल टोलमा गएर हामीले समुदायले कसरी अगुवाईमा पुनर्निर्माण गर्न सकिन्छ भन्ने कुरालाई हामीले जोड दियौँ। र महत्त्वपूर्ण कुरो के थियो भने भूकम्प भौतिक क्षति भयो, सँगसँगै अरू खालका मानवीय क्षतिहरू पनि भए, त्यहाँ सांस्कृतिक पक्षहरू कमजोर भए, अरू धेरै चाहिँ आफ्ना सामाजिक सम्बन्धहरू चाहिँ उथलपुथल भए। त्यसले गर्दाखेरि ती पक्षहरूलाई पनि हामीले जोडेर ती पक्षहरूलाई पनि हामीले पुनर्निर्माण गर्नुपर्ने देखियो। यसको भन्नुको अर्थ के हो भने भौतिक पुनर्निर्माण मात्रै होइन है, त्योदेखि बाहेक अरू सामाजिक संरचनाको पुनर्निर्माण गर्ने र अरू आर्थिक संरचनाहरू, अरू खालका चाहिँ सम्बन्धहरूलाई अझ न्यायिक बनाउने कुराहरूमा हामी जोड गर्नुपर्छ भन्ने सन्दर्भमा हामी एक्सन एड चाहिँ अलिकति भौतिक निर्माण सँगसँगै अरू सामाजिक, आर्थिक र राजनीतिक पुनर्निर्माणलाई पनि हामीले जोडेर चाहिँ हाम्रा कार्यक्रम गतिविधिहरूलाई हामीले अगाडि बढायौँ।
यो क्रममा भत्किएका भौतिक संरचनाको निर्माण मात्रै होइन, अन्य जीविकोपार्जनसँग सम्बन्धित पक्षहरूको समेत पुनर्निर्माण गरिएको छ। यो कार्यले सुरु गरिएका कार्यक्रमहरू दिगो बन्ने अवस्थाको सृजना भएको विश्वास पनि गरिएको छ।
एउटा हामी महिलाको नेतृत्व विकास गर्ने कुरामा जोड गऱ्यौँ। दोस्रो कुरो भनेको भौतिक पुनर्निर्माण पक्कै पनि घर, पाटी पौवा लगायत अरू धेरै चिजहरू पनि पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो सन्दर्भमा पनि हामीले विद्यालयदेखि लिएर अरू धेरै कुराहरूमा पनि हामीले निर्माण गऱ्यौँ। हामीले करिब करिब 7000 घर परिवारको चाहिँ त्यो बेला अस्थायी बास निर्माण गर्ने कुरामा पनि हामीले जोड गऱ्यौँ। र सँगसँगै महत्त्वपूर्ण कुरो भने जीविकोपार्जन को पाटलाई हामीले उकास्ने प्रयास गऱ्यौँ र हामीले के कुरामा जोड दियौँ भने उहाँहरूसँग जे छ त्यही चिजमा टेकेरै हामी अगाडि बढ्नुपर्छ, कुनै नयाँ चिजभन्दा। तर गर्ने प्रक्रिया चाहिँ अलिकति हामीले फरक गऱ्यौँ। के गऱ्यौँ भन्दाखेरि सामूहिक रूपमा कलेक्टिभली त्यो कामलाई गर्ने कुरा, जसले गर्दाखेरि उहाँहरूको आफ्नो एउटा चाहिँ सामूहिक शक्ति निर्माण गर्ने कुरादेखि लिएर त्यसले बजारसँग होइन, स्थानीय बजारसँग सामूहिक रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, बजारमा उत्पादन भएको कुराहरूलाई होइन सामूहिक रूपमा बिक्री वितरण गर्ने कुरादेखि लिएर अरू खालका पक्षहरूमा अलिक बढी सामूहिक नेतृत्वलाई नै ध्यान दिँदै जीविकोपार्जनको कार्यक्रमहरूलाई हामीले अगाडि बढायौँ।
एक्सन एडले भूकम्पीय पुनर्निर्माणसँगै समुदायसँग मिलेर अन्य सम्भावित विपदका क्षेत्रहरूमा पनि विपद जोखिम कम गर्नका लागि सहजीकरण गरिरहेको छ।
तिनवटा कुरालाई अलिकति हामीले बढी जोड दिएका छौँ। एउटा सामुदायिक यो विपद व्यवस्थापनको कुरालाई अलिक जोरदारका साथ हामीले अगाडि लिएर गएका छौँ। त्यो भन्नुको अर्थ के हो भने समुदाय स्तरमै चाहिँ यो विपद जोखिम न्यूनीकरण र यसको व्यवस्थापनको पक्षहरू समुदायलाई नै सशक्त बनाएर लिएर जानुपर्छ। किनभने कुनै पनि विपद आइपर्यो, आपद विपद पर्यो भने समुदाय नै पहिलो उद्धारकर्ता हो अथवा समुदाय नै त्यसको चाहिँ व्यवस्थापक हो भन्ने हिसाबले त्यहाँको क्षमता विकास गर्ने कुरा, त्यहाँनिर चाहिँ त्यस्ता खालका विपद जोखिम न्यूनीकरण गर्ने अथवा त्यो प्रतिकार्य गर्ने प्रणाली विकास गर्ने कुरामा हामीले एउटा पाटोलाई जोड दिएका छौँ। अर्को पाटो भनेको महिलाहरू जहिले पनि यो विपदको पछि अथवा विपद व्यवस्थापनको क्षेत्रमा पछाडि परेका छन् अथवा महिलाहरू बढी प्रभावित छन्, त्यसले गर्दाखेरि उहाँहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको कुरामा हामी गाउँ तहदेखि समुदायदेखि चाहिँ विभिन्न तहमा एकदमै नीति निर्माण तहमा राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म महिलाको नेतृत्वलाई विशेष विपद व्यवस्थापनमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा जोरदारका साथ हामी लागिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरो भनेको शिक्षा क्षेत्र, शिक्षा मार्फत चाहिँ यो विपद जोखिम न्यूनीकरणको कुरालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। र एउटा कल्चर अफ सेफ्टी भन्छ, त्यो चाहिँ शिक्षा मार्फतै बढी प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ हामी एक्सन एडले त्यो तिनवटा पक्षलाई हामीले जोरदारका साथ अगाडि बढाइरहेको छौँ।
यता कानुनी तथा नीतिगत व्यवस्था र त्यसको कार्यान्वयनका लागि समेत राष्ट्रिय रूपमा नेपाल सरकारलाई निरन्तर सहयोग गर्ने काम समेत भएको दावी गरिएको छ। सङ्घीय व्यवस्थाको कार्यान्वयनसँगै विपद जोखिम व्यवस्थापनको सवाल स्थानीय निकायको कार्यक्षेत्रमा पर्ने भएकाले स्थानीय निकायहरूलाई सचेत पार्नुपर्नेमा पनि जोड दिइएको छ।
लामो समयसम्म स्थानीय तहको जुन एउटा भ्याकुम रह्यो त्यसको पनि एउटा प्रभाव रह्यो, किनभने विपद व्यवस्थापनको पहिलो असर कसलाई गर्छ? समुदायलाई गर्छ। समुदायको पहिलो चाहिँ उसले आफ्नो कुरो राख्ने ठाउँ कहाँ हो? स्थानीय सरकार। त्यो बेला अलिकति कमजोर थियो होइन, त्यो बेलामा त्यो भ्याकुमले गर्दाखेरि पनि सोचे जस्तो चाहिँ त्यो बेला प्रभावित पीडितहरू अथवा भूकम्पबाट प्रभाव अथवा भनौँ न यो विपदबाट प्रभावितहरूको चाहिँ पहुँच पुगेन होला। र अहिलेको सन्दर्भ भनेको चाहिँ अब स्थानीय तह पनि भइसकेको अवस्थामा र धेरैभन्दा धेरै कानुनहरूलाई स्थानीयकरण गर्नुपर्ने भएकोले गर्दाखेरि सम्भवतः अब चाहिँ यो विपद व्यवस्थापन क्षेत्रमा एउटा ठुलो फड्को मार्ने अवसरको रूपमा हामीसँग अहिले छ।
दिगो विकास लक्ष्यले पनि विपद जोखिम व्यवस्थापन गर्न सक्षम समुदायको परिकल्पना गरेको छ। पछिल्लो समय नेपालमा यो क्षेत्रमा देखिएको हातेमालोले दिगो विकास लक्ष्य निष्कर्षमा पुर्याउनका लागि बल पुग्ने विश्लेषणहरू गरिएको छ। यी आज प्रस्तुत गरिएका सामग्रीहरूका साथ कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हाम्रो अभियान तपाईलाई कस्तो लाग्छ? तपाईको सल्लाह र सुझावको अपेक्षासहित कार्यक्रमबाट कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।